पुलिस रिपोर्ट हामीले बनायो एकपटक, तर हाम्रो मिस्टेक भयो। अब त्यो मिस्टेकलाई हामीले कसरी सच्याउन सकिन्छ, कसरी हामीले करेक्ट गर्ने, यस्तो किसिमको समस्या प्राय तपाईँको पनि हुन सक्छ। र साथीहरू, हामीले मजाले यसलाई करेक्सन गर्न सकिन्छ र यसको लागि के गर्नुपर्छ, तपाईँले यो भिडियोलाई फुल हेर्नुपर्छ र तपाईँहरूलाई चाहिँ स्टेप वाइज स्टेप जुन तरिकाले तपाईँहरूलाई चाहिँ म भन्छु के के तपाईँलाई चाहिँ एडिट गर्न मिल्छ, तपाईँहरू चाहिँ ध्यान दिएर सुन्नुहोला। र साथीहरू, तपाईँ भिडियो त हेर्नुहुन्छ है, तर सब्सक्राइब गर्न चाहिँ गर्नुहुन्न है।
र साथीहरू, ल्यापटपमा आएर तपाईँ चाहिँ मोबाइलमा पनि सेम प्रोसेस गर्नु। यहाँ चाहिँ पुलिस रिपोर्ट लेख्नुहोला र यहाँ चाहिँ सुरुको लिङ्कमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गरेपछि अब तपाईँको पहिला भने इमेल र पासवर्ड राख्नु थाहा छैन भने फर्गेट राख्नुहोला। र रजिस्टर नयाँको लागि रजिस्टर र मैले चाहिँ पुरानै राख्दैछु। र यहाँ राखेर मैले चाहिँ फिङ्गर प्रिन्ट दिन्छु है। सेम टु सेम प्रोसेस मोबाइलमा नै गर्नुहोला है। र यहाँ चाहिँ आफ्नो म सबै कुरा राखेपछि यहाँ साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ न्युमा गरेर तपाईँ चाहिँ नयाँको लागि भने फिल अ न्यू फर्म र पुरानोको लागि भने प्रिभियस नै डाटा गर्नुहोला है। र मैले चाहिँ प्रिभियस गरेर यो चाहिँ केही सेकेन्ड टाइम लियो र मेरो चाहिँ पुरानो मेरो चाहिँ खुल्यो। र तपाईँले चाहिँ नाम आफ्नो एडिट गर्न मिल्दैन, अरू तपाईँले यहाँ चाहिँ बाउ बुवाको नाम, अब मिडल नेममा मिस्टेक छ भने, यहाँ चाहिँ लास्ट नेममा मिस्टेक छ भने तपाईँ चाहिँ एडिट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ हेराउँदैछु। र यहाँ चाहिँ डेट अफ बर्थ पनि तपाईँले चाहिँ एडिट गर्न मिल्छ। र तपाईँले यहाँ चाहिँ मेरो चाहिँ जस्तै मेरो चौधरी थियो र मेरो बुवाको चाहिँ थारू हो, मैले चाहिँ यहाँ राखेँ। र साथीहरू, तपाईँको अब बुढी छ भने यहाँ चाहिँ बुढीमा चाहिँ फर्स्ट नेममा तपाईँ चाहिँ यहाँ चाहिँ राख्नु होला है, मेरो चाहिँ छैन, मैले जस्ट तपाईँहरूलाई चाहिँ इन्फर्म गराउँदैछु। र यहाँ चाहिँ मैले चाहिँ हल्का इक्जाम्पल पनि तपाईँहरूलाई चाहिँ म हेराउँदैछु। यसरी तपाईँ चाहिँ आफ्नो श्रीमतीको नाम राख्न सकिन्छ। र यहाँ चाहिँ सीता, गीता होला, त्यो यहाँ चाहिँ राख्नु होला, जुन तपाईँको चाहिँ अब बुढीको नाम हो त्यो राख्नुहोला। र मेरो केसमा छैन, जस्ट म इक्जाम्पल तपाईँहरूलाई चाहिँ हेराएको र मैले यसलाई चाहिँ हटाइदिएँ। र साथीहरू, तपाईँ चाहिँ यहाँ यो पासपोर्ट साइज पनि फोटो तपाईँ चाहिँ चेन्ज गर्न सकिन्छ। र यहाँ चाहिँ डेट अफ बर्थ पनि मिस्टेक छ भने तपाईँ चाहिँ एडिट गर्न मिल्छ है। र एप्लाई विथ पनि तपाईँ चाहिँ चेन्ज गर्न सकिन्छ है। र मैले नेक्स्ट स्टेपमा बढेर तपाईँ चाहिँ अब कहाँ बस्नुहुन्छ त्यो तपाईँ यहाँ चाहिँ राख्नुहोला, एड्रेस। र मैले यहाँ चाहिँ राखेँ। अब तपाईँ जहाँ हो त्यहीँ, अब मेरो चाहिँ यहाँ पुरानै यहाँ चाहिँ आएको छ, हेर्न सक्नुहुन्छ है। तपाईँको पनि यो चाहिँ पुरानै आउँछ है। तपाईँको कतै मिस्टेक छ भने यसरी एडिट गर्न सक्नुहुन्छ है तपाईँ यहाँ। र मैले चाहिँ I'm living in, अब विदेशमा हुनु विदेश पनि तपाईँ चाहिँ गर्न सक्नुहुन्छ, तर विदेश अनुसारै तपाईँ चाहिँ फिलअप गर्नुपर्छ। र मैले चाहिँ I'm living Nepal नै राखेँ। र यहाँ त अब तपाईँको चाहिँ अब है कन्ट्री पनि चेन्ज गर्न मिल्छ। अब तपाईँ जस्तै सुरुमा अब रोमानिया, सर्बिया लगाउनु भयो भने अहिले तपाईँ रोमानिया, नर्वे जे राख्नु छ तपाईँ चाहिँ यहाँ त्यो राख्न सकिन्छ। म जस्ट तपाईँहरूलाई चाहिँ हेराउँदैछु यहाँ। र म रोमानिया राखेँ। र रोमानिया अब वर्क यहाँ चाहिँ राख्नु होला है, पर्पज अफ वर्क। र यहाँ तपाईँ चाहिँ आफ्नो नम्बर यहाँ चाहिँ राख्नु होला है, रिलेसन अब बुवाको, दाइको जसको हुन्छ त्यसको राख्नु होला। त्यसै गरी सिटिजनसिप राख्नु होला यहाँ। त्यसै गरी यहाँ चाहिँ सिटिजनसिप नम्बर र यहाँ चाहिँ सिटिजनसिप इस्यु डेट अनि कुन जिल्ला हो त्यो राख्नु होला। र नागरिकता राख्नु होला, पासपोर्टको फोटो राख्नु होला है। सबै कुरा यहाँ चाहिँ राखिसकेपछि फेरि अब यहाँ चाहिँ अब चेन्ज गर्नु छ भने फेरिदेखि तपाईँ चाहिँ पासवर्ड राख्न सक्नुहुन्छ है। Next step. अब यति गरेपछि अब तिमीसित क्रिमिनल रेकर्ड छ कि छैन है, नो राख्नु होला है। छ भने यस, छैन भने नो। अब यति गरेपछि साथीहरू हाम्रो चाहिँ डकुमेन्ट्स यसरी चाहिँ तयार भयो है। अब कतै मिस्टेक छ भने यसरी चेक गर्नु होला। अब मेरो केसमा कतै मिस्टेक छैन, जस्ट म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ हेराउँदैछु। सबै हेरेर तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ लास्टमा क्याप्चा फिल गर्नुपर्छ है। लास्टमा यो क्याप्चा फिल गर्नुलाई अब क्याप्चा बुझ्नु भएन भने यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ, तर मेरो केसमा एकदमै सजिलो रहेछ। मैले यहाँ चाहिँ अब फिलअप गर्दैछु र तपाईँहरू पनि यसरी नै फिलअप गर्नुहोला। क्याप्चा राखेर साथीहरू तपाईँले चाहिँ मजाले यहाँ चाहिँ सबमिट गर्नुहोला र तपाईँको पुलिस रिपोर्ट मजाले यसरी सच्याउन सकिन्छ।
र साथीहरू, हामीले चाहिँ यो तरिकाबाट हामीले चाहिँ सबैलाई त गर्न सकिन्छ, तर हामी चाहिँ प्राय धेरैलाई एडिट गर्न सकिन्छ। र साथीहरू, तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला।